सबैमा नमस्कार, म ठाकुर सुनार, हाल वैदेशिकबाट। सो आज जेन्जीले जुन एउटा परिवर्तन लिएको छ, म एकदमै धेरै गर्वदायी छु। किनभने यहाँभन्दा पहिलाका धेरै आन्दोलनहरू भएका थिए, जस्तै एक एक महिनासम्म शिक्षक आन्दोलन थियो। शिक्षक आन्दोलनले निकै सङ्घर्ष पछाडि आफूले गरेका मागहरू पुरा गरेर गएको थियो र राजा ल्याउने क्रमको आन्दोलन पनि भएको थियो र त्यो पनि असफल भएको थियो। तर यिनीहरूको सोचमा के थियो भने जेन्जीले पनि 2 दिनमा चाहिँ आन्दोलन गर्छ र यो पनि यसै गरी पत्ता साफ हुन्छ भन्ने खालको एउटा कन्सेप्ट थियो कि। तर जेन्जीले यस्तो खालको परिवर्तन लियो कि उनीहरूको आउट अफ थिङ्क पनि भनौँ कि उनीहरूले सोच्नै नसक्ने तरिकाको एउटा चाहिँ नि परिवर्तन ल्याएर देखायो। जेन्जीले यस्तो खालको मान्छेलाई सेलेक्ट गर्नेछ, अब देश नेपाललाई आफूमै निर्भर हुने तरिकाले देश निर्माण हुने खालको एउटा चाहिँ निर्माण बनाउने खालको एउटा मान्छेलाई सेलेक्ट गर्नेछ। त्यस्ता खालका मान्छेहरूलाई यो देश जिम्मा लाउनेछ। म आशावादी छु र म भोलि पनि देश नेपालमा आएर काम गर्नेछु निर्धक्कका साथ। अनि कुनै पनि व्यक्तिले भ्रष्टाचार गर्दैछ भने अब एकछिन सोच्छ, किनभने यो जुन जेन्जीले गरेको जुन यो एउटा आन्दोलनमा देखाइएको छ यो चिज, उसले एकपटक हेर्छ, यो भिडियो हेर्छ। भ्रष्टाचार जब अब हुँदैन होला, बाइदवे भयो भने पनि उसले 10 पटक सोच्छ र भोलिको दिन के हुने हो भन्ने कुरा उसले सोध्दै भ्रष्टाचार गर्छ, इभन गरिहाल्यो भने पनि है। तर भ्रष्टाचार अब नेपालमा हुने छैन। र जहाँ जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। र जेन्जीले ल्याएको परिवर्तनलाई म पनि एकदम प्राउड अफ गर्न गएँ। र जेन्जीको नाममा काठमाडौँमा हुने अरू कुनै त्यस्ता आतङ्कहरू नफैलाइदिनु होला जेन्जीको नामलाई बिकाएर कृपया। निकै राम्रो काम गरेको छ जेन्जीले। र यति भन्दै म ठाकुर सुनार बिदा हुन चाहन्छु। धन्यवाद।